डाइभर्सनको सन्दर्भमा हामी जिल्ला समन्वय समितिको प्रमुख शान्तिरमण वाग्लेसँग प्रतिक्रिया लिँदैछौँ। यहाँको धारणा चाहिँ के हो? अर्थमन्त्रीले सुटुक्क कार्यालय पनि उद्घाटन गरेर जानुभएको छ।
यो वास्तवमा अहिले जुन चाहिँ कालीगण्डकी नदीलाई डाइभर्सन गरेर प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा जुन चाहिँ सिँचाइ गर्ने उद्देश्यले नेपाल सरकारले जुन आयोजनाको काम थालनी गरेको छ, यो वास्तवमा सरासर चाहिँ यो कमजोरी मैले मानेको छु। किनभने अघिल्लै पटक गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्रीज्यूले पनि यसमा थुप्रो असहमति राख्नुभएको थियो। यो कुनै पनि हालतमा गण्डकी प्रदेशको एउटा धरोहरको विषय हो र कालीगण्डकी भनेको एउटा मानव सभ्यता, धार्मिक, आध्यात्मिक, सांस्कृतिक पक्षलाई जोडिएर चाहिँ यो झन्डै यो गण्डकी प्रदेशका आधाभन्दा बढी जिल्ला चाहिँ छोइनी गरेर बग्ने नदी हो। यदि यो सभ्यतालाई हामीले कुठाराघात गर्न लाग्यौँ र यो सभ्यतालाई हामीले बिथोल्न लाग्यौँ भने मलाई लाग्छ हाम्रो धार्मिक जुन चाहिँ आस्था छ, आस्थामा धेरै ठुलो तुषारापात हुन्छ। जस्तो कि तपाईँको देवघाटलाई अहिले जुन किसिमबाट एउटा पवित्र धाम भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले चिनाउन सफल भएका छौँ, देवघाट र चाहिँ मुक्तिनाथलाई जोडेर यो पर्यटनको एउटा हामीले धार्मिक पर्यटनको वे बनाउनु पर्नेको सट्टा यसको सम्पत्ति, यो गण्डकी प्रदेशको जुन भूभागमा बग्ने गण्डकी प्रदेशको आफ्नो स्वामित्वमा रहेको कालीगण्डकी छ, यसलाई सरासर चिरेर लैजाने भन्ने कुरा यो अत्यन्त आपत्तिजनक कुरा छ। र जहाँसम्म नेपाल सरकारले यो कार्यालय खोलेर अहिले चाहिँ जुन काम अगाडि बढाउन खोजेको छ, मलाई लाग्छ यो गण्डकी प्रदेशका आम नागरिकहरू र यहाँ बस्ने बासिन्दाहरूले यसलाई चाहिँ एउटा आपत्तिजनक रूपमा हेरेका छन् र हाम्रो एउटा भौगोलिक भूबनोटलाई पनि यसले चाहिँ नष्ट गराउँछ र यो खण्डहर हुने अवस्था जुन नदीले एउटा गरिमा महिमा बढाएको छ त्यो सबै हराउने भएको कारणबाट यो गरिनु हुँदैन र कुन कति तवरबाट गर्ने भन्ने कुरा सहमतिबाट कम्तीमा पनि गण्डकी प्रदेश र लुम्बिनी प्रदेशसँग बसेर सहकार्य समन्वय गरेर मात्रै यसको निकास निकालिनुपर्छ। एकाएक अब कसैलाई पनि थाहा नदिइकन एउटा चाहिँ कार्यालय खोलेर काम अगाडि बढाइयो भने यहाँका जनताले यसलाई धेरै आफ्नो असहमति जनाएर यो कार्यान्वयनको पक्षमा ठुलो गम्भीर अप्ठ्याराहरू पर्ने अवस्था मैले बुझेको छु।
यो गण्डकी प्रदेश सरकार साथसाथै जिल्ला समन्वय समिति तपाईँको प्रमुख पनि हुन्छ, तपाईँहरूलाई समेत थाहा नदिकन कार्य उद्घाटन हुनुको रहस्य चाहिँ के हुन सक्ला?
वास्तवमा यो मैले अघि पनि भने, गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्रीज्यूले धेरै पटक असहमति जनाउनु भएको छ यो विषयमा र सहमति जुट्दैन भन्ने हिसाबबाट नेपाल सरकार विशेष गरी अर्थमन्त्रीज्यूको जुन अग्रसरतामा यो काम भएको छ, यो सरासर हामीले कमजोरी यसलाई ठानेका छौँ। यो गर्नका लागि पनि हामीले छलफल, समन्वय र वादविवादबाटै छलफलबाटै यो निकास निकालिनु पर्थ्यो। हठात तरिकाले जुन किसिमबाट कसैलाई थाहा नदिकन कार्यालय खोल्ने काम भयो, यो सरासर गलत हो भन्ने मैले ठानेको छु।
यो कदम अगाडि बढिरह्यो भने विरोध स्वरूप चाहिँ हामीले कस्तो कदम अगाडि बढ्नुपर्छ त?
अब हामीले चाहिँ वास्तवमा यो प्रदेशका आम नागरिकले चाहिँ यो मानव सभ्यता, मैले अघि पनि भने, हाम्रो धरोहर, हाम्रो सांस्कृतिक पक्ष, हाम्रो आध्यात्मिक धार्मिक पक्ष चाहिँ विनाश हुन लागेपछि यहाँका सबै जनताले मलाई लाग्छ यो चाहिँ ठुलो आपत्ति जनाएर यसको विरोध स्वरूप नेपाल सरकारलाई यो कदम सच्याउनका लागि हामी धेरै ठुला विरोधका कार्यक्रमहरू अगाडि ल्याउनु जरुरी हो, बाध्य हुन्छ।
विरोध गर्ने सन्दर्भमा त्यहाँ कार्यालयहरूको ब्यानर स्यानर हटाउने सम्मको पनि हुन सक्ने अवस्था आउन सक्छ।
त्यो अवस्था आउला भनेर मैले सोचेको छैन, तथापि नेपाल सरकारले यो निर्णयलाई सच्याउनुपर्छ भन्ने मेरो माग हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
कालीगण्डकी डाइभर्सन भन्ने कुरा जो हो उसलाई डाइभर्सन गरेर तिनाउमा लाने र सिँचाइ गर्ने भन्ने कुरा यो विष्णु पौडेल मन्त्री बनेदेखि नै इन्डियाको मिडिया एजेन्टको रूपमा उसले काम 2 वर्ष पहिले हामीहरूले यसको बहुत सशक्त विरोध गरेकै हौँ। अब अहिले राजनीतिक पृष्ठभूमि खस्कँदै गएको अवस्थामा एउटा एजेन्डा बनायो र विधिवत कार्यालय उद्घाटन गर्यो भन्ने कुरा मिडियाबाटै थाहा भयो हामीलाई। र यो बहुतै गलत काम गरिराखेका छन्। यो हामी नेपालीहरूको धार्मिक और सांस्कृतिक विरासतप्रति खेलवाड गरेका छन् यिनीहरूले। अब भौगोलिक दृष्टिले पनि यो बहुतै गलत भइराखेको छ। यदि यो गर्छन् भने राष्ट्रघाती कार्यक्रम नै हुन्छ, उनको गर्न हुँदैन। 2 वर्ष पहिले पनि मैले आफ्नो अभिव्यक्ति हामीले दिएकै थियौँ। अहिले 4 नम्बर प्रदेशका अहिलेका मुख्यमन्त्री कृष्ण नेपालीजी
ए अहिले।
को प्रमुख अतिथिको रूपमा हामीले नारायणघाटमा विशाल कार्यक्रम गरेका थियौँ, अन्तर्क्रिया गरेका थियौँ, जो कि राम्दीदेखि लिएर त्रिवेणीसम्मका सबै गाउँपालिकाका वडा अध्यक्षहरू, सदस्यहरूलाई र सिधै यो कालीगण्डकी डाइभर्जनबाट प्रभावित हुने जनप्रतिनिधिहरू, प्रबुद्ध वर्ग, धार्मिक नेताहरू, अभियन्ताहरूलाई बोलाएका थियौँ। तर त्यहाँ पनि हामीले कार्यक्रम गरेका थियौँ। अहिलेको मुख्यमन्त्रीजीले त्यहाँ पनि सशक्त विरोधै गर्नुभएको थियो, जब कि प्रतिपक्षमा हुनुहुन्थ्यो। त्यतिखेर तत्कालीन मुख्यमन्त्री गुरुङले पनि यो कार्यक्रमलाई निकै विरोध गर्नुभएको थियो। कुनै हालतमा पनि हामी यो कार्यक्रम हुन दिन्नौँ। त्यो हुँदाहुँदै पनि, विरोध आउँदा आउँदै पनि फेरि यो छेडखानी गरेका छन्। यो राम्रो काम होइन। अस्ति पनि हामीले, हिजो छोडी अस्ति आइतबार पनि हामीले प्राय सबै धार्मिक अभियन्ता गुरुहरूको यो अहिले जुम अनलाइनबाट हामीले अन्तर्क्रिया गरेका थियौँ। त्यो सबैको अभिव्यक्ति यही आएको छ। हामीले अब यसलाई चरणबद्ध रूपमा हामी आन्दोलनमा जान्छौँ। सबभन्दा पहिला यो कृष्ण गण्डकीसँग जोडिएका नगरपालिका, गाउँपालिकाका सबै जनप्रतिनिधिहरूसँग या मतदाताहरूसँग सिधै, प्रभावित मतदाताहरूसँग हामी सिधै अन्तर्क्रिया गर्दैछौँ। कार्यक्रम बनिसकेको छ र त्यसपछि जनप्रतिनिधिहरूसँग बस्छौँ र स्थानीय निकायसँग, त्यसपछि हामी प्रादेशिक कार्यक्रममा नवलपुर, चितवन, तनहुँ, कास्की, स्याङ्जा, पर्वत आदि सबै जिल्लाका जनप्रतिनिधि, 4 नम्बर प्रदेशका जनप्रतिनिधिहरूलाई पनि हामी सम्पर्क राख्छौँ र यो कुरालाई यो हाम्रो आध्यात्मिक र धार्मिक र राष्ट्रिय अस्मितासँग जोडिएको यो बहुत अति संवेदनशील कार्यक्रमलाई यिनीहरूले हाम्रो भावनालाई यिनीहरूले छेडखानी गरेका छन्। पछि हामी सङ्घीय नेताहरूसँग पनि मिल्छौँ र फेरि पनि भएन भने हामी प्रधानमन्त्री सम्बन्धित हामी सर्वोच्चमै हामी पनि जान सक्छौँ, रिट पनि हाल्छौँ र हामी यसको लागि चुप लागेर बस्दैनौँ। सबैले धर्म, संस्कृति, संस्कार र पर्यावरणीय र प्रकृति प्रेमी सबैले यस लागि मद्दत गर्नुपर्छ यो आन्दोलनलाई र यिनीहरूको यो कार्यक्रमलाई निरुत्साही गर्नुपर्छ। यो हाम्रो मान्यता छ।
महाराज, मलाई यो पनि भनिदिनुहोस् न, अलि सशक्त रूपमै आन्दोलनमा जानु पर्यो भने जनता चाहिँ कसरी उत्रिनु पर्ला?
अब जनताहरूले पहिलाका आन्दोलनहरूकै हामी अनुकरण गर्छौँ। राजनीतिक पार्टीहरूले जसरी आन्दोलनलाई गरिराखेका छन् हामी त्यही स्टाइलमै जान्छौँ। सडक जाम गर्नु परे सडक जाम गर्छौँ और बन्द गर्नु परे हामी बन्द गर्छौँ र हामी पहिला शान्तिपूर्वकमै जान्छौँ। किनभने हामीले त सुरुदेखि नै हाम्रो पूर्वीय दर्शनमा पढेका छौँ, साम दाम भेद और दण्ड।
यसले चाहिँ यो जुन डाइभर्सनको बनाउने कुरा छ, यहाँको लागि चाहिँ कस्तो असर पर्ने हो, विशेष गरेर के नोक्सान हुन्छ हामीलाई?
होइन, हाम्रो यो सङ्गमको जो अस्मिता छ यो खतमै हुन्छ नि त। पानी यहाँ त सुक्छ, पानी सुकेपछि त यसको के अस्तित्व रह्यो त देवघाटको भनौँ।
हजुर हजुर।
अब वहाँदेखि यहाँ बिचमा अब केलादी घाट पर्छ, बिचमा धार्मिक क्षेत्र केलादी घाटमा बिल्कुलै थोपै पानी हुँदैन। यता हाम्रो त्यो भयो। त्यसको अलावा यसबाट अनुप्राणित हुने जति पनि वन्य जीवहरू छन् या वनस्पतिहरू छन्, नदी नै सुकेपछि त सबै प्रकृति नै सुक्यो नि त त्यहाँ। हामीले त त्यसको लागि पनि सशक्त गर्नै पर्छ।
हजुर महाराज, यो जललाई हजुर
अब रह्यो कुरा यिनीहरूले विकासको नाममा सिँचाइ गर्ने, विकास गर्ने, हाइड्रो पावर निकाल्ने भन्ने कुरा गरेका छन्, त्यो इस्यु दिएका छन् जनतालाई।
हजुर हो।
त्यो एउटा झाँसा मात्रै हो। किनभने हाइड्रो पावर बनाउनको लागि धेरै नदी नाला नेपालमा धेरै छ। यदि सरकारको त्यही उद्देश्य नै हो भने त्यो परिपूर्तिको लागि यो पवित्र नदीलाई नै किन छेडखानी गर्न पर्यो? सारा विश्वका वैदिक सनातन धर्मावलम्बीहरू 82% हामी नेपाली छौँ, हिन्दू धर्म मान्ने, और पुरै विश्वका सनातनी शालिग्राम भगवान नदीलाई, गण्डकी नदीलाई मान्छन्, पुज्छन्। अरबौँ सनातनीहरूले शालिग्राम पुज्छन्। अब डाइभर्जन भइसकेपछि त हाम्रो त्यो शालिग्रामको अस्तित्वै खतम भयो नि त। विश्वको जो एउटा धर्ममा आस्था छ त्यो खतम भयो। त्यसकारणले यसले धेरै नकारात्मक छ। अरू नदी छन् नि त, त्रिशुली नदी छ, उहाँ नुवाकोटदेखि लिएर कति कति छन् हाइड्रो पावर। कालीगण्डकीमा पनि हाम्रो विरोध छैन, हाइड्रो पावरको लागि मात्रै प्रयोग गर्ने हो भने त्यही ड्याम बनाउने हामीले विरोध गरेनौँ नि त। कालीगण्डकी हाइड्रो पावर हामीले विरोध गरेनौँ नि त, किनभने त्यो पानी यहीँ आएर बसेको छ, कहीँ बाहिर अर्को जग्गा डाइभर्ट भएको छैन। हाम्रो जलप्रवाह त निरन्तर बनेको छ, त्यसमा हामीलाई नोक्सान छैन। यो कालीगण्डकीमा पनि 10वटा 20वटा हाइड्रो पावर बनाउनु न त, हामी त्यसको विरोध गर्दैनौँ। तर यस नदीको मूल प्रवाहलाई नै डाइभर्जन गरिदिएर यो अस्तित्व नै हजारौँ लाखौँ वर्ष सृष्टिको आदिकालदेखि नै धार्मिक मान्यताले बोकेको यो कृष्ण गण्डकी विश्वमा एउटा मात्रै नदी जो शालिग्राम वाहिनी नदी हो, त त्यसकोलाई छेडखानी गर्न हुँदैन। त्यो गर्नु भनेको यो हामी सनातन धर्मावलम्बीको भावनामा प्रहार गर्नु
मलाई यो महाराज यो पनि भनिदिनुहोस् न, यहाँको मुख्यमन्त्री, शासन पूर्व मुख्यमन्त्री, यहाँको मन्त्रीहरूलाई खबर, हजुरहरूलाई पनि, पीठाधीशहरूलाई पनि खबर भएन। यो गोप्य रूपमा उद्घाटन हुनुको रहस्य चाहिँ के हुन सक्ला?
होइन त। खबर त उनले त गर्ने होइन नि त। हामी शक्तिमा छौँ, हामीले जे गर्छौँ त्यो हुन्छ भनेर चाहे संसद विघटन गर्ने कुरा हो, चाहे मन्त्रीमण्डल गठन गर्ने कुरा हो, सर्वोच्च कहाँ छ, कसले के भन्ला भन्ने सोच्ने त यिनको त बुद्धि नै छैन।
हजुर हजुर।
हामीले जे काम गर्दैछौँ जनताले के भन्ला, नियमले के भन्ला, कानुनले के भन्ला, विश्वले के भन्ला, त्यो सोच्ने भेज त छैन नि, भिजनै छैन नि त यिनीसँग। त्यो भइदिएको प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि 22-22 जना मन्त्रीमण्डल गठन गर्थ्यो, त्यसको दिमाग कहाँ गयो? अहिले के भयो त?
मलाई एउटा हजुर हजुर
सर्वोच्चले फ्याँकिदियो। कानुन पनि मेरो हातमा छ भन्नु त यो उल्लुपना हो नि त।
म यो पनि भन्नु, जस्तो काठमाडौँमा गुठीको जुन थियो त्यो फिर्ता लिन बाध्य भयो, त्यसै गरी यो पनि फिर्ता हुन्छ भन्ने कुरा हजुर विश्वस्त हुनुहुन्छ?
होइन, हामी आन्दोलन गर्छौँ, त्यही स्टाइलमै आन्दोलन गर्छौँ, हामी त्यही स्टाइलमै जान्छौँ। हाम्रा अनुयायीहरू छन्, 82% नेपालमा धार्मिक अनुयायी छन्।
हजुर।
हामी चुप लाएर बस्दैनौँ नि यो फिर्ता नभएसम्म।
संवादको लागि यहाँले समय दिनु, यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छ। धन्यवाद।
नारायण।
हस् नारायण। नारायण। कालीगण्डकी डाइभर्सनको सन्दर्भमा चाहिँ गाउँपालिकाको धारणा के छ त?
अब यो कालीगण्डकी डाइभर्सन जुन छ यो चाहिँ मेरो विचारमा यो विकासले विनाश ल्यायो।
हजुर।
जुन डाइभर्सन कुराले यो विनाश पनि के भन्दा धार्मिक विनाश ल्याउँछ यसले।
हजुर।
यो धार्मिक भनेको असाध्यै यो आस्थाको प्रगाढ हो।
हजुर।
जस्तो त्यसले गर्दाखेरि यसले जो यो यदि सङ्घ सरकारले जुन यो अहिलेको सङ्घीयता अनुसार एउटा विकास निर्माणदेखि लिएर हरेकमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गर्नुपर्छ र एउटा सिंहदरबारबाट मात्रै विकास गर्न सकिएन।
हजुर।
त्यसले गर्दाखेरि जनताकै घर दैलोमा विकास गर्नुपर्छ भनेरै प्रदेश र स्थानीय सरकारको अवधारणा आएको हो यो सङ्घीयताको मूल अनुरूप।
हजुर। हजुर।
त्यसले गर्दाखेरिमा एउटा एकल ढङ्ग निर्णयले जो कि गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको विरोध हुँदाहुँदै समग्र र हामी त्यति मात्र नभएर देवघाट गाउँपालिका र देवघाट क्षेत्र विकास समिति र नेपाल सन्त समाजको पहलमा हामीले जिल्ला समन्वय समिति चितवनको सभा हलमा ठुलो कार्यक्रम गरेर गण्डकी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री अथवा अर्थमन्त्री किरण गुरुङको प्रमुख आतिथ्यमा हामीले चाहिँ विरोध एउटा कार्यक्रम गरेर हामी चाहिँ सबै स्थानीय तह पालिकाहरूको चाहिँ एउटा चाहिँ लिखित एउटा चाहिँ पत्र अथवा पत्र चाहिँ हामीले यो विरोध पत्र हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा पनि हामीले पेस गरेका थियौँ। त्यो हुँदाहुँदै पनि अहिलेको अर्थमन्त्री जो वर्तमान अर्थमन्त्री सायद चुनावमा बोलेका कुराहरूलाई उहाँले चाहिँ पुरा गर्नलाई आफ्नो हातमा एउटा अवसर हुँदाखेरिमा जुन अहिले कालीगण्डकी डाइभर्सन जुन कार्यालय उद्घाटन गर्नुभएको छ यो असाध्यै निन्दनीय छ। किन भन्दा हामी विकास विरोधी होइनौँ, होइन, ठिक छ बुटोलको जनताले विकास पाउनुपर्छ, त्यहाँको जनताले सिँचाइ पाउनुपर्छ, तर समग्र रूपमा एकातिर विकास भइरहँदा अर्कोतिर विनाशको कुरा त गर्नु भएन नि त। त्यो विनाश पनि त्यो धार्मिक विनाश त गर्नु भएन नि। कि धर्म भनेको यति आस्थाको प्रगाढ हो जो कि मान्छेले ज्यान पनि दिन तयार छ भनेपछि यसले तपाईँको हिजोको दिनमा गुठी विधेयक, मैले त भन्ने गर्छु गुठी विधेयक त नराम्रो त थिएन। किन भन्दा गुठीमा रहेका जति पनि सम्पत्तिहरूलाई व्यवस्थापन गर्ने, व्यवस्थित गर्न खोज्यो नि त गुठी विधेयक भने त।
हो।
तर यति राम्रो गुठी विधेयक त तपाईँको राज्य अथवा सरकार चाहिँ पछाडि हट्नु पर्यो गुठी विधेयकबाट भनेपछि यो त एउटा धर्मसँग सम्बन्धित यो चाहिँ।
हो।
र अर्को कुरा धर्म भन्ने बित्तिकै एउटा चाहिँ कालीगण्डकी सभ्यता जुन यो काली नदी भनेको यस्तो नदी हो जो कि एउटा विष्णु भगवानको अवतारको रूपमा मानिने एउटा शालिग्राम जुन कालो जुन पत्थर छ त्यो काली नदीले मात्रै उत्पादन गर्छ होइन। भनेपछि हामीले चाहिँ एउटा जो काली नदीमा नुहायो भने हामी धर्म प्राप्त गरिन्छ, मोक्ष प्राप्त हुन्छ, स्वर्ग जान पाइन्छ भन्ने हिसाबले चाहिँ कालीमा लगेर अस्तु चाहिँ फालिने, कालीमा लगेर चाहिँ जलाउने चलन त्यस्तो भएको थियो। यस्तो खालको धार्मिक प्रगाढ चाहिँ धार्मिक आस्था हुँदा पनि कालीगण्डकीको पुरै चाहिँ पानी सुकाएर पुरै चाहिँ यसले चाहिँ उता कालीगण्डकीको जुन डाइभर्सन गर्दाखेरि यहाँ वातावरण प्रभाव कस्तो पर्छ, यहाँको चाहिँ वरिपरिका जुन चाहिँ जीवी जस्तो सिँचाइमा कस्तो प्रभाव पर्छ, अनि त्यस्तो यहाँ चाहिँ प्रशस्त मात्रामा जलमार्गको सम्भावना, जलमार्गको कुराहरू यहाँ चाहिँ पुरा डिपिआर भइरहेको छ। यहाँ राफ्टिङको कुरा डिपिआर भएर चाहिँ यहाँ पर्यटन उद्योगको चाहिँ यहाँ चाहिँ डिपिआर भइरहेको छ। वरिपरि चाहिँ रिसोर्टको कुराहरू चाहिँ धेरै चाहिँ सम्भावना चाहिँ भइरहेको ठाउँमा आज चाहिँ 81 त्यो कालीगण्डकी डाइभर्सन विरोध हुँदा हुँदै पनि यो चाहिँ कालीगण्डकी डाइभर्सनको जुन कार्यान्वयन गर्ने कुरा चाहिँ अगाडि बढेको छ, यो असाध्यै चाहिँ यो निन्दनीय छ, यो भर्सनायोग्य छ, यो हुँदैन र कुनै हालतमा यो हुँदैन। मलाई लाग्छ चाहिँ यो अहिलेको अवस्थामा यो बर्सातको कारणले गर्दा, यो चाहिँ मौसमको कारणले गर्दा र कोभिडको कारणले गर्दाखेरि यो अहिले तत्कालै आन्दोलन जाने अवस्था त छैन फेरि दसैँ तिहारभन्दा अगाडि, तर पनि यो आन्दोलनको लागि विभिन्न चरणबद्ध ढङ्गले हाम्रा चाहिँ यहाँ स्वामीजीहरू हुनुहुन्छ, यहाँ आश्रमहरू छन्, यो उहाँहरू चाहिँ तपाईँ रात दिन लागिरहनु भएको छ र उहाँले भन्नुहुन्छ कि यो काली नदी भएरै नै हामी यहाँ आश्रम बनाएर बसेको, यो ठाउँको विकास गरेको, काली नदी भएन भने हामी यो मरुभूमि सरह हुन्छ, हामी कहाँ गएर बस्ने? त्यसले गर्दाखेरि हामी यसको लागि हामी रगत पनि बगाउन तयार छौँ। के को लागि भन्दा धार्मिक आस्था बचाउनको लागि अथवा काली नदी बचाउनको लागि भनेर उहाँले चाहिँ उद्घोष गरिसक्नु भएको छ । त्यसले गर्दाखेरिमा मलाई लाग्छ बेलैमा यो सरकारले चाहिँ यो पछाडि हटोस्, यसलाई चाहिँ कार्यान्वयन नगरोस् भन्ने म गाउँपालिका अध्यक्षको नाताले म चाहिँ हार्दिक अनुरोध गर्दछु ।
धन्यवाद सर।